Hello, good morning everyone, all my lovely viewers. अलिकति सामानहरूको अभाव, के अरे ठाउँ र ठाउँ स्पेस सानो भएको कारणले गर्दाखेरि गाह्रो छ।
हजुर गाइज, फाइनली मैले मासु लिएर आइसकेको छु। अब चाहिँ म मासुलाई पसलमा राखेर अब कालीमाटी दौडिनु पर्यो नि गाइज, किनभने अब सेकुवामा हाल्ने जिन्जर गार्लिकहरू ल्याउनु पर्यो, अनि मरमसलाहरू ल्याउनु पर्यो होइन गाइज। अनि त्यसपछि आफूलाई चाहिने भेजिटेबलहरू ल्याउनु पर्यो। अनि अब कालीमाटीको दृश्यहरू पनि म यहाँहरूलाई यसो प्रस्तुत गर्नेछु है त। त्यतिन्जेलसम्मको लागि keep watching and keep supporting है गाइजहरू। हजुर गाइज, अब चाहिँ म कालीमाटी निस्किने क्रममा आज म यहाँहरूलाई अलिकति विष्णुमती नदीको थोरै झलक पनि देखाउने कोसिस गरिरहेको छु। जब बालेन शाहज्यूको, मेयर बालेन शाहज्यूको आगमन हुन्छ तब चाहिँ काठमाडौँ महानगरपालिकाभित्र धेरै फोहोरहरू व्यवस्थापन भएको छ, साथै खोलानालाहरू पनि राम्रो भएको छ। हेर्नुहोस्, बाटोको दृश्यहरू पनि यहाँहरूले अवलोकन गर्न सक्नुहुनेछ। भने यहाँ पहिला कति धेरै फोहोर जम्ने ठाउँहरू चाहिँ उहाँहरूले चाहिँ अहिले एकदम गार्डनहरू अनि विभिन्न किसिमको फलफुलहरू, फुलहरू रोपेर चाहिँ एकदम हरियाली सुन्दर शान्त बनाउनु भएको छ। हेर्नुहोस्, यहाँहरूले राम्ररी निहालेर हेर्न सक्नुहुन्छ, एकदम रुखहरू रोपेर एकदम राम्रो तरिकाले चाहिँ बनाउनु भएको छ है। हजुर गाइज, फाइनली म चाहिँ अब यता कालीमाटीमा आइपुग्यो। कालीमाटीको सातु पसलमा सातु नखाइकन मलाई चित्त बुझ्दैन। यो भनेको बिहान बिहान खाली पेटमा म जब कालीमाटीमा जान्छु एक गिलास सातु चाहिँ खान्छु है। हेर्नुहोस्, यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। प्योर सातु पाउँछ यो कालीमाटीको गेटैको अगाडि। अनि म चाहिँ एक गिलास सातु खान्छु, त्यसपछि बल्ल भित्र सामानहरू लिन जाने गर्छु जहिले पनि जब म कालीमाटी पुग्दछु। यस एक गिलास सातु नखाइकन मलाई चित्त बुझ्दैन। अनि यहाँहरूले हेर्न सक्नुहुन्छ यता स्कुलको भाइ बहिनीहरू। अब चाहिँ गाइज म कालीमाटी द्वारभित्र म प्रवेश गर्दैछु। यहाँहरूले कालीमाटीको दृश्यहरू हेर्न सक्नुहुनेछ। म यहाँहरूलाई कालीमाटीको दृश्यहरू देखाउने कोसिस गर्नेछु है। ल हेर्नुहोस्, यिनीहरू भनेको पसलमा रहेका फलफुलहरू हुन् है। फलफुलहरू कस्तो मजाले मिलाएर राखेको छ। अब आजभोलि युट्युबमा भिडियो हेऱ्यो, फलफुलहरूमा विषादी प्रयोग गरेको अनि विभिन्न किसिमको सुईहरू प्रयोग गरेको भिडियोहरू हेर्दाखेरि जतिसुकै फलफुल राखे तापनि देखे तापनि है अलिकति किन्न मनै लाग्दैन के गाइजहरू, हेर्नुहोस् है। किनभने अब त्यो विषादीहरूले, त्यो इन्जेक्सनहरू प्रयोग गरेको, त्यो सुईहरू प्रयोग गरेको फलफुलहरूले चाहिँ हाम्रो शरीरलाई एकदम विभिन्न किसिमको रोगहरू लाग्ने गरेको हामीले भिडियोहरू हेर्दाखेरि चाहिँ हामीलाई फलफुलहरू खानै मन लाग्दैन हामीलाई चाहिँ। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् तरकारी बजारभित्रको यो दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। अलिकति क्यामेराको मुभमेन्ट मिलिरहेको छैन है गाइजहरू, यसमा तपाईँहरूले दुःख मन नगर्नु होला। नेक्स्ट टाइम अलिकति राम्रो बनाउने कोसिस गरिरहेको छु। अहिले यो बिगिनिङ पिरियड हो है। कालीमाटी बजार चाहिँ एकदम ठुलो रहेको छ। यो कालीमाटी बजार चाहिँ भ्यालीकै सबैभन्दा ठुलो कालीमाटी हो है। यहाँ चाहिँ बिहान तपाईँको 12-1 बजीदेखि नै एकदम चहल पहल हुन्छ। मान्छेहरू तपाईँको बाहिरबाट इन्डियाबाट सरसामानहरू ल्याउने, तरकारीहरू ल्याउने। हेर्नुहोस् तरकारी कसरी कुहिएर फालिएको छ है। हेर्नुहोस् तरकारी। अब चाहिँ म भित्र कालीमाटीको द्वार कालीमाटीको भित्री बजारमा गएर चाहिँ म आफूलाई चाहिने सामानहरू चाहिँ लिन गइरहेको छु है गाइज। हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कालीमाटी बजार, यो देखेको सबै बजार कालीमाटी बजार हो है। यहाँ चाहिँ सबैमा हजुरको फलफुल तरकारीहरू मात्रै हुन्छ। अनि अब चाहिँ म अदुवा लसुन लिन जाँदैछु है। मैले डेली लिने गरेको पसल चाहिँ यहाँ हो है। यो हो। म यहाँबाट चाहिँ खुर्सानी, अदुवा, लसुन एक एक ढक डेली म जब कालीमाटीमा पुग्दछु तब चाहिँ म अरू कुनै पसल हेर्दिनँ, म सिधै यहाँ जान्छु। यो पसलमा गएर चाहिँ म आफूलाई चाहिने जिन्जर गार्लिक त्यहाँबाट उठाउने गर्दछु है।
ए यहाँको दाइ कहाँ जानुभयो? हजुर,
ल हेर्नुहोस्, यो भनेको हाम्रो प्योर अर्ग्यानिक नेपाली लसुन हो है गाइज।
चाइनिज लसुन हालिदिनु न। कसरी छ अहिले? घट्यो कि बढ्यो?
अनि यो चाहिँ चाइनिज लसुन अदुवाहरू भयो है।
हजुर, अहिले सस्तै छ।
अहिले चाहिँ म चाहिँ यहाँबाट यो लसुन एक ढक अनि अदुवा एक ढक लानेछु है त गाइज। हेर्नुहोस् गाइज, फाइनली मैले त्यहाँबाट अदुवा, लसुन अनि खुर्सानी लिइसकेको छ है। अब चाहिँ म यहाँहरूलाई यो कालिमाटी बजारको मूल्य सूची देखाउने कोसिस गरिरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ कालिमाटी, यो चाहिँ कालिमाटी को पार्किङ हो है। यो पार्किङ नजिकै यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ हेर्नुहोस्, कालिमाटी बजारमा तपाईँहरूलाई स्वागत छ है। यो चाहिँ कालिमाटी बजार भयो। अनि तपाईँको यो चाहिँ सबै आजको मितिको यो सबै कालिमाटी बजार क्षेत्रको चाहिँ मूल्य सूची रहेको छ। हेर्नुहोस्, गोलभेडा सानो लोकल 15देखि 20सम्म, गोलभेडा सानो टनेल 18देखि 22सम्म भनेर चाहिँ यो सबै यो जुन जुन कालीमाटीमा पाउने तरकारीहरूको मूल्य सूची रहेको छ। अनि हेर्नुहोस् कति राम्रो है, टक्क लाएर छेकबार गरेर बिचमा सर्र पानी माथि पठाएको छ है। यो पनि कालीमाटीभित्र नै रहेको दृश्य है गाइजहरू, हेर्नुहोस् है। अनि अब चाहिँ म तपाईँहरूलाई फेरि अर्को तरकारी बजारको अर्को भागमा देखाउने कोसिस गरिरहेको छु है। हेर्नुहोस्, कालिमाटी बजार क्षेत्र भनेको तपाईँको तरकारी नै तरकारीले भरिएको क्षेत्र हो है। यहाँ तपाईँको हिँड्यो भने पनि धेरै समय लाग्छ, ठुलो रहेको छ यो क्षेत्र चाहिँ। अनि यहाँ चाहिँ उत्पादन भएका सबै किसिमका तरकारीहरू चाहिँ हामीले पाउने गर्दछौँ है।